वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
मिड र स्मल साइजको इस्यु के हो भनेपछि डिजिटल फुटप्रिन्ट नहुने, किनकि उहाँले क्यासमा डिल गर्ने सबै कुरा र लोन लिनु पऱ्यो भने कुनै पनि तपाईँले बिजनेस ग्रो गर्नको लागि चाहिँ त अभियसली क्यापिटलको रिक्वायरमेन्ट हुन्छ। अनि लोन लिनु पऱ्यो भने तपाईँसित केही देखाउनुको लागि चाहिँ नहुने, अनि त्यसको आधारमा ब्याङ्कले लेन्डिङहरू गर्नु नसक्ने। सो अब यसले गर्दा चाहिँ के हुन्छ भनेपछि तपाईँको फुटप्रिन्टहरू बिल्ड हुँदै जान्छ, तपाईँको ट्रान्जेक्सन्सहरू देखिँदै जान्छ, तपाईँको टर्नओभर देखिँदै जान्छ। अनि ब्याङ्कले चाहिँ डिजिटली, किनकि सानसानो एमाउन्ट ब्याङ्कलाई पनि ह्यासल्स हो होइन। सो तपाईँलाई जम्मा 10,000 रुपियाँ लोनलाई चाहिरहेछ भने चाहिँ ब्याङ्कले त्यो तपाईँलाई दिँदा पनि दिँदैन। किन दिँदैन भने उसको अपरेसनल कस्ट नै बढी हुन्छ। सो त्यही भएर चाहिँ अब चाहिँ डिजिटल लोन हाम्रो चाहिँ अब हामीले त्यो डेटा हेरेर, ट्रान्जेक्सन हेरेर, तपाईँको टर्नओभर हेरेर, बिहेभियर्सहरू हेरेर चाहिँ तपाईँलाई लोन दिन सक्ने क्यापेसिटी चाहिँ अब ब्याङ्कले बिल्ड गरेको।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।